नमस्कार साथीहरू, आशिक नेपाल युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी NFRS 8 operating सेगमेन्ट्सको के भन्छ क्वेसन हेर्नेवाला छौँ। आइक्यानमा सोधेका जति पनि पास्ट क्वेसनहरू छ त्यो सबै क्वेसन हामीले हेर्नेवाला छौँ र यो NFRS चाहिँ आइक्यानको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। लगभग 7-8 चोटि चाहिँ यहाँबाट न्युमेरिकल क्वेसन आएको छ, थ्योरी त आएको नै छ। सो हामीले बुझ्नु पर्यो यो लगभग एउटा दुईटा अटेम्प्ट छोडेर चाहिँ यहाँबाट क्वेसन आएको देखिन्छ है। सो प्लिज, र एकदमै धेरै इजी NFRS हो, इजी पनि छ हैन, र प्रोबाबल क्वेसन पनि मतलब यहाँबाट फ्रिक्वेन्टली क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले यो NFRS लाई छोडेर चाहिँ जानु नै हुँदैन है त। सो टाइमलाई वेस्ट नगरिकन हामी क्वेसन सुरु गरौँ। ल, सबभन्दा पहिला हामी क्वेसन नम्बर 2 हेरौँ। यो हाम्रो आइक्यानको पास्ट क्वेसन हो र सबभन्दा बढी इम्पोर्टेन्ट क्वेसन म यसलाई भन्छु, किन भन्दाखेरि यो क्वेसन आइक्यानको इक्जाममा दुईचोटि रिपिट भएको छ। एउटा यहाँ हैन क्वेसन नम्बर 2 पनि र क्वेसन नम्बर एउटा अर्को पनि छ जुन चाहिँ सेम यस्तै छ, क्वेसन नम्बर 5। यो क्वेसन नम्बर 2 जस्तै हो, सेम टु सेम, हरेक चिज सेम हालेको छ। त्यही भएर चाहिँ हामीले भन्न सक्छौँ मतलब नम्बर मात्रै फरक गरेको छ तर हरेक कुरा सेम छ। भने पछाडि यो क्वेसन दुईचोटि रिपिट भयो, यो पनि आइक्यानको पास्ट क्वेसन हो, त्यो पनि आइक्यानको पास्ट क्वेसन हो, त एउटै क्वेसन दुईचोटि रिपिट भएको छ, ठिक छ। भनेपछि यहाँबाट क्वेसन चाहिँ आउन सक्ने दुई तिनवटा फर्म्याट छ, त्यही दुई तिनवटा फर्म्याट मध्येको कुनै एउटा फर्म्याटको क्वेसन आउला जस्तो मलाई चाहिँ लाग्छ है। अब हेरौँ, D Limited gives the following details of its three division and the head office. D लिमिटेडले हामीलाई तिनवटा डिभिजन मतलब सेगमेन्टको र हेड अफिसको डाटा दिएको रहेछ। के के को छ हेर्नुहोस्। हामीलाई सेल्स टु बार डिभिजन मतलब पहिलो डिभिजन छ सोप डिभिजन, जसले बार डिभिजनलाई यति डोमेस्टिक सेल्स यति गरेको छ र एक्सपोर्ट सेल्स यति गरेको छ। बार डिभिजनमा फिटिङ डिभिजनलाई यति, नाइजेरिया चाहिँ यति एक्सपोर्ट गरेको छ। त्यसपछि फिटिङ डिभिजनको पनि सेल्स हामीलाई दियो, ठिक छ। त्यस पछाडि यतातिर हेर्नुहुन्छ भने हामीलाई प्रि ट्याक्स अपरेटिङ रिजल्ट मतलब प्रफिट दिएको छ, प्रफिट बिफोर ट्याक्स। हेड अफिसको कस्ट रियालोकेटेड यति यति भएको छ, इन्ट्रेस्ट कस्ट हामीलाई दियो सबै डिभिजनको, फिक्स एसेट दिएको छ हेड अफिस साथसाथै सेगमेन्टको, नेट करेन्ट एसेट छ हेड अफिस साथसाथै सबै सेगमेन्टको, लङ टर्म लाइबिलिटिजहरू छ। अब हामीले के भनेको छ, prepare a segmental report of D Limited three divisions and the head office, मतलब चारवटैको डिभिजनको पनि र साथसाथै हेड अफिसको पनि, for publication with financial statement. अब हामीले यदि कन्सेप्ट तपाईँ पढ्नु भएको छ भने हामीलाई थाहा हुनुपर्ने हो कि फाइनेन्सियल स्टेटमेन्ट पब्लिस गर्ने बेलामै सेगमेन्टल रिपोर्ट पनि पब्लिस गर्नुपर्ने हुन्छ। सो अब हेर्नु है त, हामीले सेगमेन्टल रिपोर्ट बनाउँदैछौँ। सो किनकि कन्सेप्टको मैले चाहिँ यसमा उ गराएको छैन, पढाएको छैन, त्यही भएर तपाईँले चाहिँ कन्सेप्ट रिभाइज गर्नु होला। हामीलाई सेगमेन्टल रिपोर्टमा तिन चारवटा कुरा देखाउनु पर्ने हुन्छ, एउटा रेभेन्यू, अर्को प्रफिट, अर्को एसेट र लाइबिलिटिज हैन। र त्यसपछि यदि एरिया छ भने एरिया वाइज पनि हामीले सेल्स देखाइदिनु पर्ने हुन्छ। सो हेर्नु, पहिला हामीले डिभिजन वाइज देखाउँदैछौँ त soap division, bar division, fitting division र एउटा इन्टर सेगमेन्ट। इन्टर सेगमेन्ट भनेको जुन कम्पनीमै एउटा सेगमेन्टले अर्को सेगमेन्टलाई सेल्स गरेका हुन्छ त्यो इन्टर सेगमेन्ट, ठिक छ। सो हेर्नुहोस्, पहिला हामीले लेख्यौँ सेगमेन्ट रेभेन्यू। सेगमेन्ट रेभेन्यूमा डोमेस्टिक रेभेन्यू सोप डिभिजनले चाहिँ कति गरेको छ, डोमेस्टिक रेभेन्यू 180, सो 180, अनि यतातिर अरूले गरेको छैन। त्यसपछि एक्सपोर्ट सेल्स गरेको छ, एक्सपोर्ट सेल्स गरेको छ यसले 12,270। त्यसपछि यसले एक्सपोर्ट गरेको छ 600, सो 600, अनि यसको चाहिँ 540, भनेपछि 540 टोटल चाहिँ यति आउने भयो। भनेपछि यो दुइटालाई जोड्ने हो भने एक्सटर्नल सेल्स, बाहिर गरेको सेल्स हैन, कम्पनीभन्दा बाहिर गरेको सेल्स टोटलमा आउने भयो। अनि त्यसपछि इन्टर सेगमेन्ट सेल, प्रेजेन्टेसन हाम्रो यस्तै रहन्छ है हरेक क्वेसनमा। इन्टर सेगमेन्ट सेल चाहिँ कुन त भन्दाखेरि जुन चाहिँ एउटा डिभिजनले अर्को डिभिजनलाई बेचेको हुन्छ, जस्तै सोप डिभिजनले बार डिभिजनलाई बेचेको छ 9,150 भनेपछि यति। त्यसै गरिकन बार डिभिजनले फिटिङ डिभिजनलाई बेचेको छ 90, सो 90 है। र यति गरिसके पछाडि टोटल यहाँ आउने भयो, तर यहाँ चाहिँ यो इन्टर सेगमेन्ट आउँदैन टोटलमा है। र त्यस पछाडि यतातिर यो किनकि यहाँ आएन, हाम्रो टोटल चाहिँ 13,590 नै हुने भयो है। अनि यहाँ चाहिँ टोटलमा यहाँ चाहिँ टोटल देखिन्छ, तर कन्सोलिडेसनमा चाहिँ यो फेरि देखिँदैन, कन्सोलिडेसनमा यो देखिँदैन किनकि इन्टर सेगमेन्ट हो, त्यही भएर चाहिँ त्यो के हुन्छ एडजस्ट भइहाल्छ, त्यो आउँदैन। त्यस पछाडि अब रेभेन्यू हाम्रो देखाइसक्यौँ, रेभेन्यू कुन कुन डिभिजनमा कति र इन्टर सेगमेन्ट कन्सोलिडेसन हरेक कुरा हाम्रो देखियो। अब हामी जाउँ रिजल्टमा। त अपरेटिङ रिजल्ट हाम्रो कति छ हेर्नुहोस् त, प्रि ट्याक्स अपरेटिङ रिजल्ट कति हो 480, 60 र लस छ 24को। सो यसरी गरिकन हामीले सबैलाई टोटल गरिकन यहाँ देखायौँ। त्यस पछाडि हाम्रो खर्चहरू हेड अफिसको कस्ट रिलोकेट गरिएको चाहिँ कति हो त 144, त्यो 144 72 72 288। सो यहाँ 288 लियौँ। त्यस पछाडि अपरेटिङ प्रफिट आउँछ। अपरेटिङ प्रफिटबाट हामीले इन्ट्रेस्ट कस्ट घटाइदिन्छौँ, सो प्रफिट बिफोर ट्याक्स आउँछ। सो यति चाहिँ हाम्रो के आउने भयो, प्रफिट बिफोर ट्याक्स आउने भयो। हामीले यो एक्सपेन्सलाई एउटा डिभिजन वाइज पनि गर्न सक्छौँ, यहाँ राख्न पनि सक्छौँ है, यसले राखेको छैन, राख्दा हुन्छ। त्यस पछाडि information in relation to asset and liabilities। अब एसेट र लाइबिलिटिजको लागि त एसेट हाम्रोसँग दुईवटा छ, एउटा फिक्स एसेट, अर्को नेट करेन्ट एसेट। त पहिला त यो दुईवटा राखिदिनु पर्यो, ठिक छ। कुन त पहिला डिभिजनको राखिदिनु, जस्तै हेर्नुहोस् सोप डिभिजन, बार डिभिजन र fitting division. So fixed asset र नेट करेन्ट एसेट जति छ पहिला त्यो राखिदिनु र टोटल गरेपछि चाहिँ सेगमेन्ट एसेट आइहाल्छ। मतलब सेगमेन्ट एसेट भनेको सोप डिभिजनको टोटल यति, बार डिभिजनको टोटल एसेट यति, फिटिङ डिभिजनको टोटल एसेट यति, ठिक छ। त पहिला त डिभिजनको सेगमेन्ट वाइज एसेट आइसक्यो, बुझ्नुभयो नि, यो सब डिभिजन वाइज साथमा लास्टमा टोटल, ठिक छ। त टोटल फिक्स एसेट कति हो त्यो पनि आउने भयो, डिभिजन वाइज कति फिक्स एसेट भन्ने कुरा पनि आउने भयो। त यसरी हामीले पहिला यो पब्लिस गर्नु पर्यो। त्यस पछाडि चाहिँ हाम्रो हेर्नु पर्यो के भन्दाखेरि चाहिँ फिक्स्ड एसेट कुन त हेड अफिसको र नेट करेन्ट एसेट हेड अफिसको, मतलब यो कुन फिक्स्ड एसेट हो त भन्दाखेरि कुन एसेट हो त अनएलोकेटेड, यसलाई हामी भन्छौँ अनएलोकेटेड कोर्पोरेट एसेट। त 150 150 प्लस 144, यो 294 चाहिँ हामीले यहाँ जोड्न पर्यो र लास्टमा लेखिदिने टोटल एसेट। यहाँ हेर्नुहोस् लास्टमा लेखिदिने के टोटल एसेट र जति आउँछ त्यति देखाइदिनु। त्यसपछि फेरि लाइबिलिटिजमा पनि एउटा आइटम मात्रै छ, सो सिधै सेगमेन्ट लाइबिलिटिज 60 30 360 अनि टोटल चाहिँ यहाँ गरेको देखाइदिनु। त्यस पछाडि अनएलोकेटेड कोर्पोरेट लाइबिलिटी, यो कसको हेड अफिसको, यो कसको लिनु पर्यो त हेड अफिसको 114, ठिक छ। अनि त्यसलाई जोडेपछि चाहिँ टोटल लाइबिलिटिज हाम्रो आइहाल्छ 564। यसरी गरेर हामीले प्रेजेन्टेसन देखाउनु पर्यो, ठिक छ। एसेट लाइबिलिटीको यसै गरिकन देखाउनु र सेगमेन्टल रिपोर्ट चाहिँ यसरी नै बनाउनु। त्यस पछाडि sales revenue by geographical market, अब मतलब डोमेस्टिक सेल्स कति छ, एक्सटर्नल सेल्स कति छ, नाइजेरिया कति एक्सपोर्ट गर्यो, श्रीलङ्का कति एक्सपोर्ट गर्यो र कन्सोलिडेसनमा जम्मा कति छ भन्ने कुरा चाहिँ यो देखाइदिनु पर्यो। यसरी हामीले देखाइदिएपछि यो क्वेसन हाम्रो कम्प्लिट हुन्छ। इजी क्वेसन छ, तपाईँ एकचोटि हेरेपछि बुझ्नुहुन्छ है मजाले। क्वेसन नम्बर 3 हेर्नुहोस्, यो क्वेसन नम्बर 3 चाहिँ अलिकति लेन्दी छ, क्वेसन चाहिँ धेरै लेन्दी छ तर सोल्युसन चाहिँ इजी छ। फेरि यसको हामीलाई एउटा कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट दिएको छ र त्यसै गरिकन इन्कम स्टेटमेन्ट पनि ग्रुपको इन्कम स्टेटमेन्ट दिएको छ सिजी ग्रुपको। त्यस पछाडि चाहिँ हामीलाई यहाँ केही डाटाहरू दिएको रहेछ कि यो इन्टिटीमा के भन्छ तिनवटा मेजर डिभिजन छ अरे, फर्निचर डिभिजन, स्टेसनरी डिभिजन र कम्प्युटर डिभिजन, ठिक छ। त्यस पछाडि हेर्नु हाम्रो यो सबै डिभिजनको रेभेन्यू र यिनीहरूको इन्टर सेगमेन्ट सेल्स दिएको छ, ठिकै हो। त्यसपछि के भन्दा छ, the profit after taking into account the other income, distribution expense, cost and administrative expense can be allocated in this way। यसको मतलब के हो भन्दाखेरि चाहिँ यहाँ यो कुरा चाहिँ बुझ्नुपर्ने छ कि मतलब profit after taking into account मतलब के बुझ्नुभयो भन्दाखेरि चाहिँ हाम्रो यो ग्रस प्रफिट छ नि 600को, ग्रस प्रफिट छ नि 600को, यो ग्रस प्रफिटबाट चाहिँ हामीले other income, distribution cost, other इन्कमलाई जोडेर डिस्ट्रिब्युसन कस्ट र एडमिनिस्ट्रेटिभ कस्ट घटाइसकेपछि जे प्रफिट आउँछ हो त्यो प्रफिटलाई हामीले हरेक डिभिजनमा यसरी बाँड्न सक्छौँ भनेर भन्दैछ कि यो रेसियोमा बाँड्ने हो भनेर भन्दैछ हामीलाई, ठिक छ। त्यसपछि the other expense, finance cost and income tax expense can not be allocated, यो एलोकेबल छैन भनेपछि टोटल कोलममै सिधै देखाउन सकिन्छ, किनकि सेगमेन्ट वाइज त यसलाई छुट्याउन मिल्दैन भनेपछि यसलाई चाहिँ सिधै कहाँ नै देखाउनु पर्यो त टोटलमा नै देखाउनु पर्यो। त्यसपछि during the year the furniture division had purchase and investment in an associate भनेपछि फर्निचर डिभिजनले चाहिँ एउटा एसोसिएटमा इन्भेस्टमेन्ट गरेको देखिन्छ। Breakdown of segment asset and liabilities, हामीलाई कुन सेगमेन्टमा कति कति एसेट र लाइबिलिटिज छ भन्ने कुराको पनि हामीलाई जानकारी यहाँ दिएको छ, ठिक। त्यसपछि हेर्नुहोस्, the remainder of the asset and liabilities relate to the other division except for an asset, except for an asset मतलब के भन्दैछ हेर्नु है, the remainder of the asset and liabilities relate to the other division except for an asset, मतलब एक्सेप्टभन्दा अगाडि पहिला के बुझ्नु पर्यो त उसले के भन्दैछ कि बाँकी जुन एसेट र लाइबिलिटी छ, पहिला त डिभिजनको यति दियो एसेट लाइबिलिटिज कुनको कति हो भन्ने कुरा, र बाँकी जुन एसेट र लाइबिलिटी छ नि त्यो चाहिँ अदर डिभिजनसँग लिङ्क छ अरे, मतलब चारवटा डिभिजन छ नि त हामीसँग, फर्निचर, स्टेसनरी, कम्प्युटर र अदर डिभिजन, चारवटा डिभिजन छ क्या हामीसँग। सो बाँकी जुन छ रिमेनिङ त्यो चाहिँ अदर डिभिजनसँग रिलेटेड छ भनेर भन्दैछ। तर कुन छोडेर 4 मिलियनको छोडेर जुन चाहिँ र 6 मिलियनको लाइबिलिटी छोडेर जुन चाहिँ के छैन त भन्दाखेरि एलोकेबल छैन। एलोकेबल छैन भनेपछि चाहिँ यो कसको होला त भन्दाखेरि चाहिँ कसको होला त यो अनएलोकेटेड एसेट भन्दाखेरि सिम्पली हेड अफिसको भन्न सकिन्छ हैन।
त्यसपछि हेर्नु, prepare a schedule that shows the information required for segment disclosure under NFRS 8 operating segment। त्यही सेगमेन्टल रिपोर्ट जुन हामीले बनाएको थियौँ त्यही हामीले यहाँ पनि देखाउनु पर्यो। हेर्नुहोस् त, सेम टु सेम होला। त्यस्तै रेभेन्यूमा हामीले पहिला एक्सटर्नल सेल सबको कति कति हो भन्ने कुरा देखाइदिने। एक्सटर्नल सेल हामीलाई दिएकै छ है, यहाँ सबैको हामीलाई दिएको रहेछ। सो पहिला त्यो देखाइदिने, ठिक छ। त्यस पछाडि हामीले के भन्छ यो कुरा देखाइसके पछाडि अब एउटा कुरा ध्यान के दिनु पऱ्यो भन्दाखेरि जस्तै हेर्नु है, एक्सटर्नल सेलमा 800, 500, 400 यहाँ हामीलाई दिएको छ, 800, 500, 400 है त 13, 4, 1700। तर टोटलमा हेर्नुहुन्छ भने तपाईँको रेभेन्यू टोटलको कति छ 1800, भनेपछि 1800 मध्ये 1700 चाहिँ यो डिभिजनको हो भने त पक्कै पनि 100 मिलियन चाहिँ कुन डिभिजनको हुनुपर्ने, अदर डिभिजनको हुनुपर्ने भनेर बुझ्नु पऱ्यो कि है। त यसरी हामीले हेर्दै चाहिँ गर्दै जानुपर्छ। इन्टर सेगमेन्ट सेल्स हामीलाई त्यहाँ दिएको छ, त्यो लेखिदिने। त्यसपछि टोटल रेभेन्यू आइहाल्छ है। त यो पनि सक्यो, यो पनि सक्यो, ठिक छ। यसमा कुनै मतलब नबुझ्नेवाला चाहिँ कुनै पनि के कुरा छैन। त्यसपछि सेगमेन्ट रिजल्ट। अब सेगमेन्ट रिजल्ट भनेको त्यही प्रफिट, उता पनि हामीले त्यसरी नै देखाएको थियो क्वेसन नम्बर 2 मा प्रफिट, त्यसपछि कस्टहरू घटाएर देखाएको थियो। भने पछाडि अब अपरेटिङ प्रफिट, अपरेटिङ प्रफिट लिने बेलामा हामीले हेर्नु उसले के भनेको थियो कि ग्रस प्रफिटमा अदर इन्कमलाई कन्सिडर गर्ने, डिस्ट्रिब्युसन कस्टलाई कन्सिडर गर्ने र एडमिनिस्ट्रेटिभ कस्टलाई कन्सिडर गर्ने, बाँकीलाई नगरेर। सो नेट प्रफिट जे आउँछ हो त्यसलाई चाहिँ हामीलाई जे पर्सेन्टेज दिएको थियो नि उसले, त्यो पर्सेन्टेजको रेसियोमा सबै डिभिजनमा के गर्नु पर्यो, बाँडिदिनु पर्यो। सो यहीँबाट ठ्याक्कै हामीले चाहिँ के गर्छौँ, यहाँ सबै अपरेटिङ रिजल्ट उठाएर ल्याउँछौँ वर्किङ नोट 1बाट। सो 180, 90, 72, 18 यसरी चाहिँ हामीले त्यहाँबाट ल्याउने भयो। अब यसपछि टोटल चाहिँ नेट प्रफिट यति आउने भयो। अब यहाँबाट अदर एक्सपेन्स जे हामीलाई दिएको छ त्यो घटाइदिनु पर्यो, फाइनेन्स कस्ट छ 60को त्यो घटाइदिनु पर्यो। मतलब यहाँ यो त हामीले कन्सिडर गरिसक्यौँ, यो पनि कन्सिडर भइसक्यो। सो अदर एक्सपेन्स मात्र एउटा बाँकी छ र फाइनेन्स कस्ट अनि प्रफिट अफ एसोसिएट। त प्रफिट अफ एसोसिएट त जोडिहालिन्छ नि त, त्यो त इन्कम हो, त्यो त जोडिहाल्ने। त फाइनेन्स एक्सपेन्स घटाइदिने अनि अदर एक्सपेन्स घटाइदिने, प्रफिटवाला जोडिदिने, त्यसपछि फेरि इन्कम ट्याक्स एक्सपेन्स घटाइदिने र लास्टमा हामीसँग के आइहाल्छ, प्रफिट फर the period. यो पनि सक्यो, प्रफिटको पार्ट पनि सक्यो। मतलब एउटा इन्कम स्टेटमेन्टलाई जस्ट हामी के गर्दैछौँ, सेगमेन्ट वाइज डाटा देखाउँदैछौँ, त्यति हो कि। त यो भइसक्यो। त्यस पछाडि अच्छा सेयर अफ प्रफिट अफ एसोसिएटलाई हामीले फर्निचरमा देखाएर फेरि टोटलमा देखाएको छौँ कन्सोलिडेसनमा। फर्निचरमा किन देखायौँ, फर्निचर डिभिजनमा, किनकि फर्निचर डिभिजनले के गरेको थियो, पर्चेस गरेको थियो, त्यही भएर। अब अदर इन्फर्मेसनमा कुन त एसेट लाइबिलिटिजको इन्फर्मेसन। अब हेर्नु सेगमेन्ट एसेट त हामीलाई यहाँ दिएकै छ, सेगमेन्ट एसेट हामीलाई दिएकै छ त, भनेपछि पहिले यहीँबाट देखाइदिने। त यसको वर्किङ नोट यहाँ बनेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। सेगमेन्ट एसेटमा फर्निचरको मतलब फर्निचर स्टेसनरी कम्प्युटर डिभिजनमा कति कति पिपिई, कति गुडविल र कति करेन्ट एसेट छ भन्ने कुरा यहाँबाट उठेर आउनुभयो। 440, 170 र 96। यहाँ हेर्नुहोस् त 440, 170 र 96, ठिक छ। त्यसपछि हेर्नुहोस् इन्भेस्टमेन्ट इन एसोसिएट पनि छ 70को। यहाँ हेर्नुहोस् है, यो त तिनवटा आइहाल्यो, यो तिनवटा आइहाल्यो भनेपछि इन्भेस्ट के अरे प्रपर्टी प्लान्ट इक्विपमेन्ट, गुडविल र करेन्ट एसेट, यो तिनवटा त आयो, तर इन्भेस्टमेन्ट एसोसिएट त आएन। त यसलाई छुट्टै हामीले चाहिँ यहाँ देखायौँ फर्निचरमा मात्रै। सो फर्निचर डिभिजनमा 70को अनि यहाँ पनि 70 आउने भयो। त्यसपछि अनएलोकेटेड एसेट पनि छ 4को, होइन र? उसले भनेको थियो नि त यहाँ 4 मिलियनको के थियो हाम्रो अनएलोकेटेड एसेट, त त्यो पनि हामीले यहाँ देखाइदियौँ। टोटल एसेट अब गर्दा चाहिँ 800 हुन्छ, ठिक छ। 800 हाम्रो टोटल एसेट हुन्छ भनेपछि 800 हाम्रो टोटल एसेट हो, जसमा 4 अनएलोकेटेड छ, 70 चाहिँ हाम्रो के हो त भन्दाखेरि इन्भेस्टमेन्ट इन एसोसिएट हो। सो बाँकी 80 माइनस 4 माइनस 70 गरेर चाहिँ यहाँ जति आउँछ नि, हेर्नु यहाँ त 20 के छ, यहाँ 20 के छ भन्दाखेरि अदर डिभिजनसँग रिलेटेड छ भनेर भनेको थियो नि त हामीलाई कि बाँकी जुन एसेट एन्ड लाइबिलिटी छ त्यो अदर डिभिजनसँग रिलेटेड छ अरे। त एक्ज्याक्टली त यसको अमाउन्ट त थाहा छैन नि त हामीलाई। भने पछाडि तपाईँ कसरी निकाल्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँ यो त टोटलमा 800 छ भन्ने कुरा त हामीलाई थाहा छ। यहाँ हेर्नुहोस् है, टोटलमा 800 हो टोटल एसेट भन्ने कुरा त हामीलाई थाहा छ नि। भनेपछि 800 चाहिँ टोटल हो रे, जसमध्ये 4 अनएलोकेटेड छ, त 796 बच्यो नि। त्यसपछि 70 घटाइदिनु त 700 कति बच्छ अब, कति 26 होइन, 726, त 726 बच्छ। अब तपाईँ यो तिनवटालाई एकचोटि जोड्नुहोस्, किनकि यो त हामीलाई थाहा छैन। त यो तिनवटालाई जोड्ने के 726 पुग्छ? पुग्दैन। भनेपछि जति पुगेन त्यो चाहिँ के हाम्रो अदर डिभिजन। यहाँ आउनुपर्ने 726, यो त आयो नि त 726, तर यसरी टोटल गर्दा 726 आउँछ त? आउँदैन। भनेपछि 706 आउँछ होला। भनेपछि यहाँ चाहिँ 20 के हो हाम्रो ब्यालेन्सिङ फिगर हो भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। यसै गरिकन लाइबिलिटीमा पनि हामीले गर्नुपर्ने हुन्छ। लाइबिलिटीमा के गर्ने हेर्नुहोस्, सेगमेन्ट लाइबिलिटी लिने, जति जति सबैको छ सिम्पल। यहाँ हेर्नुहोस् त, नन करेन्ट लाइबिलिटी दुइटैको लिने, करेन्ट लाइबिलिटी लिने, जोडेर देखाइदिने सिम्पल। यहाँ अनि अनएलोकेटेड लाइबिलिटी पनि छ 6 मिलियनको, त अनएलोकेटेड लाइबिलिटी 150, त 150 माइनस 6 गरेपछि 144। अब के यो सबैलाई जोड्दा 144 आउँछ त? आउँदैन। त कति कम छ त्यो हाम्रो ब्यालेन्स सिट फिगर त्यो अदर डिभिजनसँग लिङ्क छ है। सो यति गरिसके पछाडि हाम्रो चाहिँ क्वेसन नम्बर 2 पनि के भयो, सक्यो, एकदम सिम्पल। सो हामीलाई मतलब क्वेसन पढ्दाखेरि हामीले के बुझ्दैछौँ कि हामीलाई दुईवटा कुरा तिनवटा कुरा देखाउनुपर्छ। एउटा रेभेन्यू यसरी, जसमा हामीले पहिला external revenue, inter segment sales जोडेर टोटल रेभेन्यू देखाइदिन्छौँ, अथवा एक्सटर्नल रेभेन्यूमा तपाईँले दुई तरिकाले पनि छुट्याउन सक्नुहुन्छ, एउटा डोमेस्टिक र अर्को एक्सपोर्टलाई गरेर पनि छुट्याउन सक्नुहुन्छ, त्यसपछि फेरि इन्टर सेगमेन्ट, त्यसपछि टोटल, त्यसरी गर्दा पनि भयो। त्यसपछि हामीले अपरेटिङ रिजल्ट लिन्छौँ, त्यहाँ खर्चहरू जे जे छ त्यो घटाएर प्रफिट फर the year देखाइदिन्छौँ। अर्को कुरा थर्डमा चाहिँ एसेट देखाइदिन्छौँ र फोर्थमा हाम्रो लाइबिलिटी देखाइदिन्छौँ, यति हो। सो यसरी नै प्रेजेन्ट गर्ने हाम्रो क्वेसन नम्बर 2 पनि सक्यो। ल अब जाउँ हामी एउटा क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5 मैले गराउँदिनँ किनकि क्वेसन नम्बर 2 को यो फोटोकपी हो, त्यही भएर। त्यस पछाडि क्वेसन नम्बर 6 हेर्नु। क्वेसन नम्बर 6मा तपाईँ हेर्न सक्नुहुन्छ, X Limited has identified 4 operating segment for which revenue data is given below. हामीलाई रेभेन्यू डाटा दिएको छ अरे, हेर्नुहोस् त, एक्सटर्नल सेल दियो, इन्टर्नल सेल दिएको छ, टोटल सेल दिएको छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, एडिसनल इन्फर्मेसनमा के भन्दैछ, since C is a new business unit, यो चाहिँ नयाँ सेगमेन्ट छ अरे, and management expect this segment to make a significant contribution to external revenue in coming years. यसले चाहिँ पछिको दिनहरूमा एक्सटर्नल रेभेन्यू यसको चाहिँ धेरै राम्रो हुनेवाला छ भनेर उसलाई एक्सपेक्टेसन छ म्यानेजमेन्टलाई। Which of the segment would be reportable, मतलब कुन कुन सेगमेन्ट चाहिँ रिपोर्टेबल हुन्छ, and under the criteria identified in NFRS 8। अब हामीले के कुरा गरेका थियौँ भन्दाखेरि NFRS 8मा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट पब्लिस गर्ने बेलामा, हेर्नुहोस् है, फाइनेन्सियल स्टेटमेन्ट जब हामीले पब्लिस गर्छौँ त्यति बेला सेगमेन्टल रिपोर्ट पनि पब्लिस हुन्छ भन्ने कुरा हामीले भन्यौँ नि त, सेगमेन्टल रिपोर्ट पनि पब्लिस हुन्छ। तर सेगमेन्टल रिपोर्ट पब्लिस गर्ने बेलामा मानौँ हामीसँग ए डिभिजन छ, बी सेगमेन्ट छ, सी छ, डी छ, ई छ, कुन कुन सेगमेन्टको जानकारी पब्लिस गर्ने त भन्ने कुरा त केही कन्डिसन हुनु पऱ्यो नि, केही कन्डिसन त यिनीहरूले सेटिस्फाई गर्नु पऱ्यो नि त। त्यो कन्डिसन सेटिस्फाई गर्यो भने बल्ल हामीले जस्तै एबिसीले चाहिँ कन्डिसन सेटिस्फाई गर्यो भनेपछि यो तिनवटाको चाहिँ हामीले segmental report financial statement publish गर्ने बेलामा पब्लिस गर्ने, डी र ईको चाहिँ नगर्ने हो कि होइन, त्यस्तै त हो नि। भनेपछि के कन्डिसन छ त, के कन्डिसन छ त भन्ने कुरा हामीले यो क्वेसनमा बुझ्नेवाला छौँ, ठिक छ। त हामीलाई अब पहिला म के गर्छु, यहाँ कन्सेप्टै अलिकति भनिदिन्छु, ठिक छ। हाम्रो दुईवटा टेस्ट हुन्छ, एउटा 10% टेस्ट हुन्छ, 10% टेस्ट हुन्छ र अर्को 75% टेस्ट हुन्छ, 10% टेस्ट र 75% टेस्ट, ठिक छ। अबको आउने दुईवटा क्वेसनमा हामीलाई यही टेस्टवाला क्वेसन हो, सो तपाईँ बुझिहाल्नुहोस् है। पहिला 10% टेस्टमा के हुन्छ भन्दाखेरि या त सेगमेन्टको, कुनै पनि सेगमेन्टको, मतलब यसरी बुझ्नु न तपाईँ, टोटल सेल्स मानौ इन्टिटीको टोटल सेल्स मानौ 1 करोड छ सपोज है, टोटल सेल्स 1 करोड छ र यसको 10% टेस्ट हो नि त, भनेपछि 10 लाख, भनेपछि इन्टिटीको टोटल सेल्सको 10% 10 लाख आयो हो। ए बी सी डी र ई यो पाँचवटा सेगमेन्टमध्ये जुन सेगमेन्टको सेल्स 10 लाखभन्दा बढी अथवा 10 लाख, 10 लाख वा 10 लाखभन्दा बढी क्रस गर्छ, ग्रेटर देन इक्वल टु है, greater than equal to 10 lakh या त 10 लाखभन्दा बढी छ भने त्यो सेगमेन्ट के हुन्छ, रिपोर्टेबल हुन्छ, त्यो सेगमेन्ट रिपोर्टेबल हुन्छ, नत्र अरू सेगमेन्ट रिपोर्टेबल हुँदैन। एउटा कुनको बेसिसमा, टोटल सेल्सको बेसिसमा। फेरि अर्को कन्डिसन छ 10% टेस्टमै, अर्को के कन्डिसन आयो भन्दाखेरि 10% of profit and loss, मतलब या त प्रफिट या त लस जे पनि छ टोटलमा चाहिँ के छ त भन्ने कुरा भन्यो। जस्तै मानौ प्रफिट आयो सपोज केही आउला होइन, प्रफिट आयो सपोज गरौँ 30 लाखको, 30 लाखको प्रफिट छ त यसको 10% मानौ 3 लाख रुपियाँ, त मतलब कुनै पनि सेगमेन्टले यदि प्रफिट 3 लाख या त त्योभन्दा बढी गरेको छ भने त्यो सेगमेन्ट रिपोर्टेबल हुन्छ। त्यसै गरिकन फेरि यो on the basis of asset पनि हुन्छ कि संस्थासँग इन्टिटीसँग टोटल एसेट कति छ त, टोटल एसेट कति छ, मानौ टोटल एसेट छ सपोज अहिले 50 लाखको, टोटल एसेट छ हाम्रो 50 लाखको भने यसको 10% हाम्रो हुन्छ 5 लाख, भनेपछि यदि कुनै पनि सेगमेन्टको एसेट टोटल 5 लाख या 5 लाखभन्दा बढी छ भने त्यो रिपोर्टेबल हुन्छ। भनेपछि यो तिनवटा कन्डिसनमध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई गर्यो भने त्यो रिपोर्टेबल हुन्छ। मतलब यसको हिसाबले रिपोर्टेबल आयो र यो दुटाको हिसाबले रिपोर्टेबल आएन भनेपछि त्यही पनि त्यसलाई रिपोर्ट गर्ने। मतलब कुनै एउटा पनि कन्डिसनको हिसाबले रिपोर्टेबल आयो भने त्यो रिपोर्टेबल हुन्छ भन्न खोजेको त्यो हो। त्यस पछाडि 75% टेस्ट के हो त? 75% टेस्ट यो हो कि मानौँ हामीले ए, बी, सी र डी र ई यो पाँचवटाको कन्डिसन चेक गर्दै थियौँ। चेक गर्दाखेरि यो रिपोर्टेबल आयो, यो पनि रिपोर्टेबल आयो, यो पनि रिपोर्टेबल आयो, तर यो रिपोर्टेबल आएन, यो रिपोर्टेबल आएन भने पछाडि त हामीले यही तिनवटालाई रिपोर्ट गर्ने हो, किनकि यही तिनवटा रिपोर्टेबल छ। त रिपोर्ट गर्ने बेलामा है यसको हामीले के गर्नुपर्ने हुन्छ त? हामीले के गर्नुपर्ने हुन्छ? 75% मतलब जुन जुन सेगमेन्टहरूलाई हामीले रिपोर्ट गर्दैछौँ त्यो सेगमेन्टहरूले गरेको एक्सटर्नल सेल, त्यो सेगमेन्टहरूले गरेको एक्सटर्नल सेल, त्यो सेगमेन्टहरूले गरेको एक्सटर्नल सेल टोटल एक्सटर्नल सेलको 75% हुनुपर्छ भनेर भन्दैछ कि। कुरा बुझ्नुभयो? मतलब ए सेगमेन्टद्वारा गरिएको, बी सेगमेन्टद्वारा गरेको र सी सेगमेन्टद्वारा गरिएको एक्सटर्नल सेल्स टोटल एक्सटर्नल सेल्सको 75% हुनुपर्छ भनेर भन्दैछ। मतलब कम्तीमा 75% हुनुपर्छ। अब हामीले के हेर्नु पर्यो त भन्दाखेरि चाहिँ 75% यदि पुग्यो भनेपछि ठिक छ, पुगेन भनेपछि चाहिँ अर्को सेगमेन्टलाई पनि के गर्नु पर्यो त? रिपोर्टेबलमा राख्नु पर्यो। भलै त्यो तिनवटा कन्डिसन सेटिस्फाई गरेको थिएन, त्यही पनि हामीले के गर्नु पर्यो? त्यसलाई रिपोर्ट गर्नु पर्यो। किन? यो 75% टेस्ट को कन्डिसन फुलफिल गर्नलाई। ठिक छ कुराकानी? सो यो कुरा चाहिँ तपाईँ यहाँ बुझ्नुहुन्छ। जस्तै हेर्नुहोस्, सेगमेन्ट ए को external sale, internal sale total दियो, यो ठिक छ एकदम। हेर्नु है त, टोटल सेल्स कति छ हाम्रो? 1 लाख। टोटल सेल के अरे 1 करोड। टोटल सेल्स हाम्रो कति छ? 1 करोड। त हेरौँ, किनकि सेल्स मात्रै दिएको छ त हामीले प्रफिट र एसेटको आधारमा त टेस्ट गर्न मिलेन, त के को आधारमा मात्रै गर्ने? सेल्सको आधारमा मात्रै टेस्ट गर्ने। त 1 करोडको 10% 10 लाख हुन्छ भनेपछि कुनै पनि सेगमेन्टको टोटल सेल 10 लाखभन्दा बढी हुन्छ भने त्यो रिपोर्टेबल हो, अथवा 10 लाख हुन्छ भने त्यो रिपोर्टेबल हो, नत्र हुँदैन। त जस्तै हेर्नु, 10 लाखमा यसको 30 लाख छ, मतलब 10 लाख या 10 लाखभन्दा बढी छ त रिपोर्टेबल। यो 6.5 लाख हो, यो रिपोर्टेबल भएन। यो 9.5 लाख हो, यो पनि रिपोर्टेबल भएन। यो चाहिँ 54 लाख छ भनेपछि यो रिपोर्टेबल भयो। त यो रिपोर्टेबल हो, यो पनि रिपोर्टेबल हो, तर यो दुटा चाहिँ के भएन त? रिपोर्टेबल भएन। अब चेक गरौँ, सर यो दुटा त रिपोर्टेबल भयो नि, अर्को टेस्ट के गर्नु पर्यो? 75%को टेस्ट गर्नु पर्यो। 75% टेस्ट गर्दाखेरि हामीले के टेस्ट गर्ने त? कि मतलब पहिला त यो चेक गर्नु पर्यो कि यो दुइटाको पर्सेन्टेज हाम्रो 75% पुग्छ त। जस्तै हेर्नु, 30 लाख एक्सटर्नल सेल्स है, एक्सटर्नल सेल्स, टोटल सेल्स होइन, एक्सटर्नल सेल्स 30 लाख, अनि यसको रिपोर्टेबल सेगमेन्टको एक्सटर्नल सेल्स कति? 5। त 35 लाख टोटलको कति? टोटल एक्सटर्नल सेल्स कति? 50। त 35 लाख डिभाइड बाई 50 लाख, 35 लाख डिभाइड बाई 50 लाख, हेर्नुहोस् 35 डिभाइड बाई 50 गरेपछि इन्टु 100 कति आउँछ? 70% मात्रै। भने पछाडि त टोटल एक्सटर्नल सेल्सको 70% मात्रै पुगिरहेछ त दुटाको रिपोर्टेबल सेगमेन्टको। यसको मतलब हामीले के गर्नु पर्यो त? अर्को पनि सेगमेन्टलाई रिपोर्टेबल बनाउनु पर्यो। ठिक छ। सो जब हामी अब यसमध्ये चाहिँ 9,50,000 सेगमेन्ट सीलाई 8.5 लाख छ एक्सटर्नल, यसलाई जोडिदिउँ त कति हुन्छ? 30 5 35, 35 प्लस 8.5 मतलब 8.5, 8.5 जोडेपछि 43.5 डिभाइड बाई 50 इन्टु 100 गरेपछि 87% आउँछ। यसको मतलब अब त 75% कन्डिसन पुरा भयो। सो 10% कन्डिसन यो दुइटाले मात्रै पुरा गर्यो, त्यही भएर चाहिँ यो दुइटा रिपोर्टेबल छ। तर कन्डिसन के भन्छ, बी र सी चाहिँ मिट गरेन, त्यही भएर बी र सी चाहिँ अनरिपोर्टेबल सेगमेन्ट भयो, नन रिपोर्टेबल सेगमेन्ट भयो। अर्को कुरा, जब टोटल एक्सटर्नल रेभेन्यू ए र डीको हामीले चेक गऱ्यौँ, उनीहरूको 75% टेस्ट पुरा गर्न सकेन, 70% मात्रै आइरहेको छ होइन टोटल इन्टिटीको टोटल एक्सटर्नल सेलको। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यस्तो केसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि सेगमेन्ट सी जुन नयाँ बिजनेस युनिट छ र जसले चाहिँ फ्युचरमा राम्रो आम्दानी कमाउँछ होइन, त्यसलाई पनि के गर्नुपर्ने हुन्छ, उसमा रिपोर्टेबल सेगमेन्टमा इन्क्लुड गर्नुपर्ने हुन्छ, किनकि उसको पनि रेभेन्यू राखिसके पछाडि हाम्रो 87%को जुन थ्रेसहोल्ड के अरे 75%को जुन थ्रेसहोल्ड छ त्यो चाहिँ के हुन्छ, पुरा हुन्छ। ठिक छ। अब एउटा लास्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 हेर्नु, यसमा तिनवटै टेस्ट छ, यसमा तिनवटै टेस्ट छ।
सो यसमा चाहिँ तपाईँले कन्सेप्ट पनि बुझ्नुहुन्छ। हेर्नु है, the management of Ichiban Limited has identified operating segment based on the following categories. Information of this segment is provided below. Repeat हुन सक्ने चाहिँ क्वेसन छ यो। हामीलाई एक्सटर्नल रेभेन्यू, इन्टरनल रेभेन्यू दियो, मतलब टोटल रेभेन्यू दियो, प्रफिट एन्ड लस पनि दियो, एसेट पनि दियो। त तिनवटा टेस्ट त यही भइहाल्यो। त्यसपछि 75% टेस्ट पनि गर्नु पर्यो। त हेर्नुहोस् है, पहिला 10% टेस्ट गर्ने टोटल रेभेन्यूको, होइन? त टोटल रेभेन्यू यहाँ कति छ हेर्नुहोस् त, टोटल रेभेन्यू यहाँ कति छ? 1535, 1535को 10%, 10% भनेपछि 153.5। त कुनै पनि इन्टिटीको के अरे सेगमेन्टको टोटल रेभेन्यू 153.5 भन्दा बढी छ भने अथवा 153.5 छ भने त्यो रिपोर्टेबल हुन्छ। त यसको हिसाबले हेर्नुहोस्, यहाँ 500 छ मतलब रिपोर्टेबल, 153.5 भन्दा बढी। 90 रिपोर्टेबल भएन, नो। 200 रिपोर्टेबल, 550 रिपोर्टेबल। ठ्याक्कै यही हिसाबले चाहिँ यहाँ लेखेको छ। जुन जुनमा रिपोर्टेबल होला त्यसमा यस, जुनमा छैन त्यो चाहिँ नो, नो। ठिक छ। त्यसपछि 10% result test, 10% result टेस्टमा चाहिँ अलिकति हामीले होस पुर्याउनु पर्छ। के भन्दाखेरि चाहिँ हामीले पहिला प्रफिट प्रफिटलाई जोड्ने, प्रफिट प्रफिटलाई जोड्ने, जस्तै 100 प्रफिट, 50 प्रफिट, 130 प्रफिट, ब्राकेटमा भएको लस हो है। त्यसपछि 15 प्रफिट, 10 प्रफिट जम्मा गर्ने, प्रफिटलाई टोटल गर्ने, त्यसको 10% आउँछ 30.5। त्यस पछाडि फेरि लसलाई जोड्ने, लस 30, 20, 50 अनि 50को फेरि 10% आउँछ कति भन्दाखेरि 5। भनेपछि यो दुईवटा मध्ये जुन हायर छ हो यस 30.5। सो 30.5 या त्योभन्दा बढी कसैको प्रफिट अथवा लस छ भने त्यो रिपोर्टेबल, नत्र होइन। त हेर्नुहोस्, यसको सही छ प्रफिट मतलब 30.5 भन्दा बढी त रिपोर्टेबल। हेर्नुहोस् यहाँ रिपोर्टेबल यस, नो कसलाई त 30 लस छ, 30.5 छैन नि त, त मतलब रिपोर्टेबल भएन। 50 छ, 30.5 भन्दा बढी छ त रिपोर्टेबल। 130 हो, 30.5 भन्दा बढी छ रिपोर्टेबल। 20 कम छ त रिपोर्टेबल भएन, मतलब प्रदेश नम्बर 5 रिपोर्टेबल कहाँ छ, छैन। त्यसपछि प्रदेश नम्बर 6 15, यो पनि रिपोर्टेबल भएन किनकि 30.5 भन्दा कम छ, 10 छैन। सो रिपोर्टेबल छ कि छैन भन्ने कुरा लेख्दै जानु पर्यो। प्रेजेन्टेसन हाम्रो यस्तै रहन्छ इक्जाममा पनि, 10% टेस्ट, 75% टेस्ट। त्यसपछि एसेटको आधारमा टेस्ट गर्ने हो भने टोटल एसेट हाम्रो कति 10,600, त यसको 10% कति हुन्छ 1060। मतलब कुनै पनि सेगमेन्टको टोटल एसेट 1060 या योभन्दा बढी छ भने रिपोर्टेबल हुन्छ। जस्तै 3500, त 3500 रिपोर्टेबल, 400 भएन, 1000 यो पनि भएन, 4000 रिपोर्टेबल। त यो हिसाबले यहाँ चाहिँ हामी लेख्दै गयौँ, ठिक छ। त्यसपछि लास्टमा फेरि रिपोर्टेबल, मैले के भने यो तिनवटा मध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई भयो भने त्यो रिपोर्टेबल हुन्छ। मतलब हेर्नु, यो तिनटै कन्डिसन पुरा गर्यो त यतिकै पनि भइहाल्छ, यो कुनै सेटिस्फाई पुरा गरेको छैन मतलब नो, यसले एउटा पुरा गर्यो त यस, कुनै एउटा कन्डिसन पुरा गर्दा रिपोर्टेबल हुन्छ, कुनै एउटा कन्डिसन पुरा गर्दा रिपोर्टेबल हुन्छ। अब यो तिनवटा कन्डिसन हामीले के अरे सबै लेखिसक्यौँ। अब हेर्नुहोस् है, यसबाट हामीलाई के के थाहा भयो त, प्रदेश नम्बर 1, प्रदेश नम्बर 3 र प्रदेश नम्बर 4 यो चाहिँ के हो त भन्दाखेरि रिपोर्टेबल सेगमेन्ट हो है। अब हामीले के चेक गर्नु पर्यो के तिनीहरू चाहिँ 75% टोटल इन्टिटिजको टोटल एक्सटर्नल रेभेन्यूको 75% कम्प्राइज गर्छ कि गर्दैन, मतलब टोटलमा हुन्छ कि हुँदैन। हेर्नुहोस् अब 75% टेस्टमा प्रदेश नम्बर 1 रिपोर्टेबल हो, जुन जुन रिपोर्टेबल तिनीहरूको सेल्स लिन्छु है म। प्रदेश नम्बर 1 को कुन सेल्स लिने यहाँ, एक्सटर्नल, इन्टर्नल टोटल होइन, एक्सटर्नल 250, 250, 200, 270, 720। टोटल सेल्स कति थियो 1535, त 720 डिभाइड बाई 1535 के अरे सरी एक्सटर्नल सेल्सको कति छ 866। सो 720 डिभाइड बाई 866 इन्टु 100% गरेपछि 83.14%, मतलब 75% भन्दा बढी छ। यसको मतलब यही तिनवटालाई चाहिँ हामीले मात्रै के गर्नुपर्ने हुन्छ, किनकि यही तिनवटाले चाहिँ हाम्रो टोटल इन्टिटीको एक्सटर्नल रेभेन्यूको 75% भन्दा बढी हो। सो यही तिनवटालाई मात्रै हामीले रिपोर्ट गर्ने, अरू सेगमेन्टहरूलाई चाहिँ रिपोर्ट गर्न आवश्यकता छैन। ठिक छ कुराकानी, ओके। त यसमा खालि कन्डिसन मात्रै भन्नुपर्ने कि यिनीहरूलाई रिपोर्ट गर्नुपर्छ अथवा यिनीहरूलाई रिपोर्ट गर्नु परेन भन्ने कुरा मात्रै, हामीले रिपोर्ट गरेर देखाउने होइन। मतलब यसमा सेगमेन्टल रिपोर्ट बनाउन भनेको छैन, खालि कुनलाई चाहिँ रिपोर्ट गर्ने कुनलाई चाहिँ नगर्ने भन्ने कुरा मात्रै भन्नु पऱ्यो कि यसमा सेगमेन्टको रिपोर्ट बनाउन भन्ने छैन। ठिक छ। सो आजलाई यति गरौँ। Thank you so much, take care, bye bye.